वरिष्ठ कलाकार एवं साहित्यकार नरेन्द्र बहादुर श्रेष्ठद्वारा लिखित जुद्धबहादुर श्रेष्ठ औद्योगिक क्षेत्रका अग्रणी पुस्तकमा विराटनगरको औद्योगिक विकाससँगै राजनीति, खेलकुद र समाजसेवामा जुद्धबहादुर श्रेष्ठले पुर्याएको योगदानलाई उजागर गरिएको छ। एलिट क्लब विराटनगरको आयोजनामा भएको पुस्तक परिचर्चा कार्यक्रममा वक्ताहरूले जुद्धबहादुर श्रेष्ठको व्यक्तित्वलाई औद्योगिक क्षेत्रमा मात्रै सीमित गरेर हेर्न नहुने बताएका छन्। उनीहरूले विराटनगरको औद्योगिक विकास, राजनीतिक गतिविधि, खेलकुद र सामाजिक क्षेत्रमा उनको योगदानलाई इतिहासको महत्त्वपूर्ण अध्यायको रूपमा स्मरण गर्नुपर्ने धारणा राखेका थिए। क्लबका महासचिव यज्ञ प्रसाद शर्माको अध्यक्षतामा सम्पन्न कार्यक्रममा पुस्तकका सम्पादक एवं अग्रज साहित्यकार तथा पत्रकार प्रमोद प्रधानले जुद्धबहादुरको योगदान बहुआयामिक रहेको बताए। उनका अनुसार जुद्धबहादुरले औद्योगिक क्षेत्रको विकासमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुका साथै राजनीति, खेलकुद र समाजसेवामा समेत सक्रिय योगदान दिएका थिए। राजनीतिक विश्लेषक तथा लेखक दिनेश श्रेष्ठले जुद्धबहादुरको योगदान नेपालको औद्योगिक विकाससँगै राजनीतिक र सामाजिक क्षेत्रमा समेत फैलिएको बताए। विराटनगरको औद्योगिक गतिविधि विस्तार हुँदै गएको समय र त्यससँग जोडिएको राजनीतिक तथा सामाजिक परिवेश बुझ्न जुद्धबहादुरको योगदान महत्त्वपूर्ण रहेको उनको भनाइ थियो।
अभियानमा एउटा चाहिँ विशिष्ट मानव व्यक्तित्व भन्ने कुरो हामी धेरैलाई थाहा छ, तर उहाँलाई नागरिक तहमा, सर्वसाधारणमा र समुदायको विभिन्न क्षेत्र वर्गमा पनि उहाँलाई पुर्याउन जरुरी छ भन्ने कुरो एउटा चाहिँ महत्त्वपूर्ण मुद्दा हो भन्ने ठानेर विराटनगरमा एउटा कार्यक्रम गर्नुपर्छ भन्ने नरेन दाईले, प्रमोदजीले चाहिँ प्रस्ताव राख्नुभयो।
पुस्तकमाथि टिप्पणी गर्दै राजनीतिक विश्लेषक एवं प्राध्यापक कृष्ण पोखरेलले जुद्धबहादुरको राजनीतिक सम्बन्ध र सक्रियताका विभिन्न पक्ष पुस्तकमा समेटिएको बताए। उनले जुद्धबहादुरले बीपी कोइरालादेखि पुष्पलाल श्रेष्ठसम्मका राजनीतिक व्यक्तित्वलाई सहयोग गरेको प्रसङ्ग पुस्तकमा उल्लेख गरिएको जानकारी दिए।
नेपालको औद्योगिक क्षेत्रमा विराटनगरको भूमिका र त्यो भूमिकामा जुद्धबहादुर श्रेष्ठले गर्नुभएको जुन अत्यन्त महत्त्वपूर्ण योगदान थियो त्यसको स्मरण गर्न चाहन्छु। किनभने मलाई लाग्छ कुनै पनि देशको कुनै पनि क्षेत्रको इतिहास भनेको राजनीतिक इतिहास मात्रैले त्यो समग्र इतिहासलाई बताउँदैन। हामी विशेष गरी राजनीतिक इतिहासलाई इतिहास मान्छौँ अथवा साहित्यका विभिन्न विधाका इतिहासहरूलाई इतिहासका रूपमा प्रस्तुत गर्छौँ, तर त्यसदेखि बाहेकका विभिन्न क्षेत्रहरू छन् जसलाई हामीले अत्यन्त उपेक्षा गरिरहेको चाहिँ देखिँदछ। र समयले यदि हामीले ती सम्पूर्ण क्षेत्रका विषयवस्तुहरूलाई, इतिहासका अभियन्ताहरूलाई, सम्बन्धित विषयका विज्ञहरूले गरेका योगदानलाई समयमै अभिलेखीकरण गरिदिएनौँ भने मलाई लाग्छ कुनै पनि क्षण त्यो हामी हाम्रो मस्तिष्कबाट त्यो बिर्सिँदै जान्छ र अन्ततोगत्वा त्यो इतिहासमा विलिन हुन्छ। त्यसकारण हाम्रा अग्रजहरूले, हाम्रा पुर्खाहरूले जुन जुन क्षेत्रमा योगदान गर्नुभएको छ त्यसलाई हामीले समयमै अभिलेखीकरण गर्नुपर्छ भन्ने मलाई लाग्छ।
उद्योगपति एवं समाजसेवी सुरेश कुमार शर्माले जुद्धबहादुरकै पहलमा उद्योग सङ्गठन मोरङ स्थापना भएको स्मरण गरे। विराटनगरको औद्योगिक विकासमा उनको भूमिका महत्त्वपूर्ण रहेको उल्लेख गर्दै शर्माले समाज र उद्योग क्षेत्रमा पुर्याएको योगदानलाई आगामी पुस्ताले समेत सम्झनु पर्ने बताए। उनका अनुसार जुद्धबहादुर Biratnagar jute mill, cotton mill, Raghupati jute mill लगायतका उद्योगको व्यवस्थापकीय जिम्मेवारीमा समेत संलग्न थिए। औद्योगिक क्षेत्रको विकाससँगै उद्योगी व्यवसायी बीचको संस्थागत सहकार्य र सङ्गठन निर्माणमा समेत उनले भूमिका खेलेको शर्माले बताए। पुस्तकका लेखक नरेन्द्र बहादुर श्रेष्ठले पुस्तक लेख्दाको अनुभव सुनाउँदै पूर्वजहरूले समाजमा पुर्याएको योगदानलाई अभिलेखमा सुरक्षित गर्नुपर्ने बताए। विगतका पुस्ताको योगदानलाई स्मरण र दस्तावेजीकरण गर्न नसके इतिहास नै क्रमशः मेटिँदै जाने उनको भनाइ थियो।
कार्यक्रममा साहित्यकार गङ्गा सुवेदी, एलिट क्लबका पूर्व महासचिव रमेश कोइराला, समाजसेवी डाक्टर मीनाक्षी नेपाल, क्लबकी सांस्कृतिक सचिव प्रमिला थापा लगायतले पुस्तकका विभिन्न पक्षमाथि टिप्पणी गरेका थिए। वक्ताहरूले जुद्धबहादुर श्रेष्ठको योगदानलाई व्यक्तिगत जीवनीका रूपमा मात्र नभई विराटनगरको औद्योगिक, राजनीतिक तथा सामाजिक इतिहास बुझ्ने महत्त्वपूर्ण दस्तावेजका रूपमा लिनुपर्ने धारणा राखेका हुन्।
गुणस्तरीय स्वास्थ्य सेवाको लागि आम नागरिकको भरोसाको केन्द्र जीवन विकास सामुदायिक अस्पताल।